In any right angle triangle, the area of the square drawn on the hypotenuse is equal to the sum of the areas of the square drawn on the other two sides. यो चाहिँ पाइथागोरस थ्योरम हो। तिमीहरूलाई यसरी पनि सोध्न सक्छ, पाइथागोरस थ्योरम प्रुभ गर, प्रुभ पाइथागोरस थ्योरम मात्रै भनेर पनि दिनु सक्छ, या त यो पनि दिनु सक्छ। कुरा एउटै हो। भन्नु खोजेको यो क्वेसनले भन्नु खोजेको के पहिला बुझाइहाल्छु। भन्नु खोजेको चाहिँ एउटा कुनै पनि राइट एङ्गल ट्रायङ्गल छ अरे, कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गल छ अरे। यो राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनसलाई चाहिँ साइड मानेर जुन चाहिँ एउटा हामी स्क्वायर बनायो भने, कुरा बुझ्दैछौ? भन्नु मतलब यहाँ हेर है, भन्नु मतलब यो हाइपोटेनस जति लामो छ त्यति नै यो पनि छ, यो हाइपोटेनस जति लामो छ त्यति नै यो पनि छ, अनि त्यति नै यो पनि छ। यो एउटा स्क्वायर हो।
Yes, sir.
यो हाइपोटेनसलाई एउटा साइड मानेर जुन स्क्वायर बनिन्छ त्यसको एरिया कति हुन्छ? यसको Suppose H हो भने Area त एच स्क्वायर हुन्छ, हुँदैन?
Side square. H square.
साइड स्क्वायर हुन्छ होइन? एरिया अफ स्क्वायरको फर्मुला के हो?
Side square.
Side square. यो एच हो भने यो माथिको पनि एच हुन्छ, यो पनि एच हुन्छ, यो पनि, भनेपछि यो स्क्वायरको एरिया त साइड स्क्वायर हो। साइड भने त हामीले एच मान्यो, एचको स्क्वायर। क्वेसनले के भन्दैछ? हाइपोटेनसलाई साइड मानेर जुन चाहिँ स्क्वायर बनिन्छ त्यो स्क्वायरको एरिया इक्वल टु चाहिँ सम अफ दुईवटा साइड रिमेनिङ साइडको एरियाहरूको स्क्वायर, स्क्वायरको एरियाहरू भने। यहाँ हेर है, अब यहाँनिर यो के छ? यो के छ? स्क्वायर छ। यो पी पर्पेन्डिकुलर हो भने यो माथिको पनि पी नै हुन्छ, यो पनि पी नै हुन्छ, यो पनि पी नै हुन्छ। यसको एरिया कति हुन्छ?
P square.
P square हुन्छ। बुझ्दैछौ? अब यहाँनिर मैले अर्को स्क्वायर बनाएँ अरे, भनेपछि यो बी हो भने यो पनि बी हुन्छ, यो पनि बी हुन्छ, यो पनि बी हुन्छ। यसको एरिया कति हुन्छ? भनेपछि क्वेसनले के भन्दैछ भने अब बुझौँ। Right angle triangle, the area of the square drawn on the hypotenuse is equal to the sum of the areas of the squares drawn on the other two sides. यो चाहिँ हाइपोटेनसलाई माने के अरे साइड मानेर बनाएको स्क्वायरको एरिया चाहिँ equal to sum of the areas of the squares drawn on the other two sides. भयो कि भएन यो? त्यही लागि यो के अरे पाइथागोरस थ्योरममा यो प्रुभ गर्नु भने यस्तो पाराले पनि क्वेसन दिनु सक्छ, या त simply state and prove Pythagoras theorem भनेर पनि दिनु सक्छ। समझमा आयो? पाइथागोरस थ्योरम यसरी प्रुभ गर्नुपर्ने। यसलाई प्रुभ गर्नुको लागि हामीले हिजो जुन चाहिँ थ्योरम प्र्याक्टिस गऱ्यौँ सिमिल्यारिटीको, बहुतै काम लाग्छ। सिमिल्यारिटी भनेको बुझ्छौँ? यदि कुनै पनि ट्रायङ्गलको तिनैवटा एङ्गल इक्वल छ भने चाहिँ हामी त्यो दुईवटा ट्रायङ्गलहरूलाई सिमिलर एङ्गल भन्ने गर्छौँ, सिमिलर ट्रायङ्गल भन्ने गर्छौँ। सिमिलर ट्रायङ्गलको प्रपर्टी चाहिँ म तिमीलाई एउटा यो थ्योरममा जुन चाहिन्छ म त्यो बताइदिइहाल्छु। माने यो दुईवटा ट्रायङ्गल छ अरे, यहाँनिर यसको पनि यो 90, यसको पनि यो 90 छ अरे, यसको यो 60 छ अरे, हो यो कति हुनु पर्यो? 150, यो 30 हुनु पर्यो होइन? भनेपछि यो पनि 60 छ, यो 90 छ, यो चाहिँ 30 छ अरे। भनेपछि यो दुईवटा सिमिलर ट्रायङ्गल भयो। जब दुईवटा ट्रायङ्गल सिमिलर हुन्छ नि त्यति बेला ratio of their corresponding sides चाहिँ इक्वल हुन्छ। के हुन्छ अरे? Ratio of corresponding sides. भन्नु मतलब यसको हाइपोटेनस माने यो ट्रायङ्गल एबिसी लेखिदिउँ, यो ट्रायङ्गल पिक्युआर, यो दुईवटा ट्रायङ्गल एबिसी र ट्रायङ्गल पिक्युआर चाहिँ एकअर्कामा सिमिलर छ, किनभने यिनीहरूको तिनवटा एङ्गलहरू इक्वल छ।
Corresponding भन्ने दुईटा एङ्गल इक्वल हुनुपर्छ हैन?
भनेपछि यिनीहरूको करस्पोन्डिङ साइड्सहरूको रेसियो चाहिँ, करस्पोन्डिङ साइड्सहरू इक्वल हुँदैन, करस्पोन्डिङ साइड्सहरूको रेसियो चाहिँ इक्वल हुन्छ। जस्तै एसी, यसको हाइपोटेनस एसी बाई यसको पिआर होइन, इक्वल टु यसको perpendicular PB by AB, AB equal to यसको पर्पेन्डिकुलर पिक्यू, यस्तो हुन्छ। इक्वल टु ठुलो ट्रायङ्गलको बेस बाई सानो ट्रायङ्गलको बेस। कुरा बुझ्यौ? यो रेसियोहरू चाहिँ इक्वल हुन्छ। यो इक्वल टु यो पनि हुन्छ, यो इक्वल टु यो पनि हुन्छ। यसको हाइपोटेनस बाई यसको हाइपोटेनस इक्वल टु, कुरा बुझ्दैछौ, यसको पर्पेन्डिकुलर बाई यसको पर्पेन्डिकुलर इक्वल टु यसको बेस बाई यसको बेस। राम्ररी दिमागमा फिट गर।
यो दुईवटा ट्रायङ्गल यदि सिमिलर ट्रायङ्गल हो भने यसको हाइपोटेनस डिभाइडेड बाई यसको सानो ट्रायङ्गलको हाइपोटेनस इक्वल टु चाहिँ यसको पर्पेन्डिकुलर डिभाइडेड बाई यसको पर्पेन्डिकुलर, यसको बेस डिभाइडेड बाई यसको बेस, सबै के हुन्छ? इक्वल हुन्छ। ओके, दुईवटा ट्रायङ्गल, एउटा ठुलो एउटा सानो भनेपछि यो त कङ्ग्रुएन्ट त पटक्कै होइन, तर यिनीहरूको तिनटै एङ्गल बराबरी छ भने चाहिँ यो चाहिँ होइन सिमिलर हुन्छ। मैले के भन्नु खोजेँ, यो एङ्गल 90, यो एङ्गल 90, यो जति डिग्री छ यो पनि त्यति डिग्री छ, यो जति डिग्री छ यो पनि त्यति डिग्री छ। तिनवटा एङ्गल बराबरी छ भने यो दुईवटा ट्रायङ्गलहरू के बनिन्छ? सिमिलर एङ्गल। कुरा बुझ्यौ? सिमिलर ट्रायङ्गल बनिन्छ। सिमिलर ट्रायङ्गल हुँदाखेरि चाहिँ ratio of their corresponding sides will be equal. त्यो भन्दै थिएँ होइन मैले। भन्नु मतलब यो 5, यो 4, यो 3 छ अरे हो, यो 8 छ अरे, यो 6 छ अरे, यो चाहिँ 10 छ अरे। यहाँ हेर है, यो 4 स्क्वायर कति हुन्छ? किनभने h square equal to p square plus b square हुन्छ होइन। एच कति? 5, 5 को square equal to p square plus b square, 4 को स्क्वायर प्लस 3 को स्क्वायर, यो 4 को स्क्वायर 16 प्लस 3 को स्क्वायर 9, 16 प्लस 9 25, 5 को स्क्वायर भनेको त 25 हो नि त होइन। सेम एक्ज्याक्टली यस्तै 10 को स्क्वायर इक्वल टु के हुन्छ? हाइपोटेनस स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर, 8 को स्क्वायर 64 प्लस 6 को स्क्वायर 36, 64 प्लस 36 100, 10 को स्क्वायर भनेको कति हो? 100 हो। समझमा आयो? मैले हिजो चाहिँ के भन्नु खोजेको थिएँ, जब यस्तो दुईवटा राइट एङ्गल ट्रायङ्गल मात्रै नभएर कुनै पनि ट्रायङ्गलमा सिमिलर ट्रायङ्गलमा चाहिँ के हुन्छ, रेसियो अफ करस्पोन्डिङ साइड्सहरूको त्यो चाहिँ इक्वल हुन्छ। भनेपछि यसको हाइपोटेनस डिभाइडेड बाई यसको हाइपोटेनस, यो त उल्टा भएछ, सानोलाई चाहिँ ठुलो ठुलो नम्बर लागेछ हो, ठुलोलाई चाहिँ सानो सानो नम्बर लागेछ। यस्तो उल्टा गरिदिउँ ल, यो गरिदिउँ 10, यो गरिदिउँ 8, यो गरिदिउँ 6, यो गरिदिउँ 5, यो गरिदिउँ होइन यो 4, यो गरिदिउँ 3, यो चाहिँ 5 है। कुरा बुझ्दैछौ? भनेपछि जुन चाहिँको पहिला लेख्दा पनि हुन्छ, सानोको पहिला लेखेर ठुलोको बादमा लेख्ने। त्यो सानोको रेसियो 5, के अरे सानोको हाइपोटेनस 5 डिभाइडेड बाई ठुलोको हाइपोटेनस 10 इक्वल टु सानोको पर्पेन्डिकुलर 4 डिभाइड बाई ठुलोको पर्पेन्डिकुलर 8 होइन? हुन्छ कि हुँदैन? हेरौँ है, यो दुइटा इक्वल टु छैन अहिलेसम्म, रेसियो बराबरी हुन्छ कि हुँदैन? 5 1 जा 5 2 जा कति आयो? 4 1 जा 4 2 जा 8, भनेपछि इक्वल हुँदो रहेछ न्युमेरिकली, बुझ्यो? अब बेससँग पनि हेरौँ, बेस चाहिँ कति छ? यता 3 छ, यता 6 छ, भनेपछि 3 1 जा 3 2 जा 6, half equal to half equal to half, numerical equal. भनेपछि सिमिलर ट्रायङ्गलमा चाहिँ यिनीहरूको करस्पोन्डिङ साइड्सहरूको चाहिँ के हुन्छ भने रेसियो चाहिँ सेम हुँदै जान्छ। हाइपोटेनस बाई हाइपोटेनसको ratio equal to perpendicular by perpendicular equal to base by base. यो कुरा, यो कन्सेप्ट चाहिँ तिमीलाई थाहा हुनु पर्यो। त्यसको बादमा हामी प्रुफ गरौँ ल। यहाँ के दिएको छ त्यो पहिला लेखौँ। मानिलौ तिमीलाई म एउटा कुरा फेरि पनि भन्दैछु, यो राइट एङ्गल ट्रायङ्गल हो कि होइन? यहाँ यस्तो बेस भयो, उकालो पर्पेन्डिकुलर। यो राइट एङ्गल ट्रायङ्गललाई नै मैले यो यस्तो ठाडो तिमीले देखिरहेको राइट एङ्गल ट्रायङ्गल यसरी बनाएँ भनेदेखिलाई पनि यो राइट एङ्गल ट्रायङ्गल हो। यहाँ चाहिँ 90 डिग्री छ, देख्यौ? बुझ्यो कुरा? यही राइट एङ्गल ट्रायङ्गल हो यी, यसलाई यसरी घुमाएर बनाएको। हिजो बनाउँदा पनि कतिजनाले बुझेन नि त, देख्यौ त? अब म त्यस्तै राइट एङ्गल ट्रायङ्गल बनाउँदैछु। हौ,
यसो त इक्विलेटरल ट्रायङ्गल पनि हुन्छ होइन?
एकछिन तिमी नबोल ल, इक्विलेटरल ट्रायङ्गलको कुरै नगर ल यहाँनिर। यो राइट एङ्गल ट्रायङ्गल हो यी, भनेपछि यहाँ माथि 90 डिग्री बन्ने कि बनेन? यस्तो छ अरे यो ट्रायङ्गल, यस्तो छ अरे ट्रायङ्गल। यो राइट एङ्गल ट्रायङ्गल छ, हामी यसको नाम लेखिदिउँ ABC। हामीलाई भन्दैछ in a right angle triangle the area of the square drawn on the hypotenuse is equal to the sum of the areas of the square drawn on the other two sides. यो प्रुभ गर्नुपर्ने छ होइन। मैले एउटा राइट एङ्गल ट्रायङ्गल बनाएँ, कुरा बुझ्यौ?
गिभन चाहिँ लेखिदिउँ, ABC is a right angled triangle, right angled at कहाँ राइट एङ्गल छ? एमा राइट एङ्गल छ। कुरा बुझ्दैछौ? ABC is a right angle triangle, right angled at A. यो चाहिँ गिभन छ हामीलाई। कुरा बुझ्यौ? अब टु प्रुभ चाहिँ मैले अघि भर्खरै भने area of the square formed by taking hypotenuse as length equal to sum of the areas of the square formed by taking perpendicular and base as the sides of each square. हैन, मैले अघि भने हैन, नर्मली प्रुभ गर्नु के लागेको? हाइपोटेनस स्क्वायर BC को स्क्वायर, हाइपोटेनस को छ यहाँ? BC। यो त्यो पनि लेखिदिउँ, ABC is a right angle triangle अनि BC is the hypotenuse लेखिदिउँ, बुझ्छ हैन? राइट एङ्गल ट्रायङ्गलको सिधा अगाडिपट्टि त हाइपोटेनस हुन्छ, भनेपछि BC square equal to लेखिदिउँ होला हौ, कतिजनाले फेरि कन्फ्युज हुन्छ। BC is the hypotenuse. Proof चाहिँ के छ अरे? BC यानि कि hypotenuse square equal to
BC square plus A
AB square plus AC square. ध्यान दिएर हेर प्रेम, BC square equal to के प्रुभ गर्नु लागेको छ? AB square plus AC को स्क्वायर। यो त एरिया अफ the square हो नि त, बुझ्यो होइन? यो पनि एरिया अफ the square हो, यो पनि एरिया अफ the square हो। अघि देखाएँ नि त मैले, ABC square equal to AB square plus AC square, यो प्रुभ गर्नु लागेको छ। कन्स्ट्रक्सन के गर्ने भन्दाखेरि चाहिँ यो राइट एङ्गल जहाँ छ त्यहाँदेखि चाहिँ एउटा पर्पेन्डिकुलर झार्ने हाइपोटेनस BC मा। ल कुरा बुझ्यौ? A perpendicular AD is drawn on the hypotenuse.
BC Bisect गर्छ सर यसले।
बाइसेक्ट गर्छ भनेर बताएको छुइनँ, बाइसेक्ट त तबै गर्छ जब यो दुईटा बराबरी छ भने मात्रै। A perpendicular AD is drawn on the hypotenuse, को रे?
BC
Hypotenuse BC from the right angular point
A
A. A देखि चाहिँ एउटा हाइपोटेनस झारेको, कहाँ झारेको? BC मा। ए हाइपोटेनस अरे पर्पेन्डिकुलर झारेको BC मा। यो टक्कै यहाँनिर झार्यो, यो D हो। भनेपछि यो पर्पेन्डिकुलर भन्ने बित्तिकै यो र यो कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। समझमा आयो त? यो दुईटा 90 90 हुन्छ। यसमा बुझ्दैछौँ? एडीले चाहिँ BC लाई कहाँ भेट्यो?
BC डीमा
AD intersects, यो त लेखिरहनु पर्दैन र पनि बताइदिएको, intersects BC at the point D.
BC at the point
BC लाई चाहिँ D भन्ने पोइन्टमा चाहिँ intersect गर्यो AD ले।
intersection
कुरा बुझ्यौ? अब प्रुफ के छ भन्दाखेरि अब यो जब पनि पर्पेन्डिकुलर झर्छ राइट एङ्गुलर पोइन्टदेखि हाइपोटेनसमा, तब हामीले के हिजो एउटा थ्योरम गरेको थियौँ, triangle ABD is similar to triangle ABC अनि triangle ADC is similar to triangle ABC, त्यसरी नै angle ADC is similar to angle ABD। यो थाहा छ हामीलाई, थाहा छैन त? पहिला लेखिदिउँ, since AD is perpendicular on BC from the angular point, from the right angular point, right angular point A.
A point A
हिजो गरेको थ्योरम याद भयो नि त? त्यसको मतलब देयरफोर हामीले के लेख्न सक्छ? Angle ABD angle होइन, ट्रायङ्गल एङ्गल होइन, triangle ABD
B is similar A B D is similar to ABC.
and triangle ABC are similar.
Are similar to each other.
बुझेको बुझेन?
Yes, sir.
Triangle ABD र ट्रायङ्गल एबिसी are similar. Job angle similar हुन्छ तब के हुन्छ अरे, तिनीहरूको हाइपोटेनसको ratio equal to perpendicular ratio equal to बेसको ratio होइन। हामी हाइपोटेनस र एउटा कुनै साइड लियौँ, बेस लिइहालौँ या त पर्पेन्डिकुलर लिइहालौँ। ल, यो सानो ट्रायङ्गल एबिडी को हाइपोटेनस को हो? यो बी हो,
A B
AB सानो ट्रायङ्गलको हाइपोटेनस है डिभाइडेड बाई ठुलो ट्रायङ्गलको हाइपोटेनस BC.
AC
बुझ्दैछौ? ठुलो ट्रायङ्गल एबिसी को हाइपोटेनस बिसी इक्वल टु सानो ट्रायङ्गलको एउटा साइड लिइहालौँ हामी, BD लिउँ न, बिडी यो तलकै लिउँ, बिडी यो बेस बिडी, बिडी बुझ्दैछौ कुरा?
AD हुन्छ।
बिडी ठुलो ट्रायङ्गलको बेस AB, AB लिउँ यतापट्टिको, यो ट्रायङ्गलपट्टिको लिउँ न, यो के भयो एबी।
AB S AB
ठुलो ट्रायङ्गलको एउटा यो एबी पर्पेन्डिकुलर, यो एसी बेस मान्दा पनि भयो, एसी पर्पेन्डिकुलर एबी बेस मान्दा पनि भयो नि त। हाइपोटेनस चाहिँ हाम्रो बिसी हो। समझमा आयो? पहिला लियौँ हामीले ठुलो ट्रायङ्गलको, सानो ट्रायङ्गलको हाइपोटेनस एबी डिभाइडेड बाई ठुलो ट्रायङ्गलको हाइपोटेनस बिसी इक्वल टु सानो ट्रायङ्गलको base BD अनि ठुलो ट्रायङ्गलको बेस एबी।
कुनै angle
समझमा आउँदैछ? त्यसो भने अर एबी इन्टु एबी, एबीको square equal to यतापट्टि आउँछ बिसी इन्टु BD.
AB square 2 BD
यो इक्वेसन 1 पक्रिराख। अगेन त्यस्तै पारा हामीले हेऱ्यो भनेदेखिलाई यो ट्रायङ्गल एडिसी र ट्रायङ्गल एबिसी पनि त सिमिलर हो एकअर्कामा होइन? Again triangle ADC and triangle ABC are similar. समझमा आउँदैछ कुरा?
AC
यो दुईटा सिमिलर हो भने त यसको हाइपोटेनस को हो?
AC by
AC by ठुलो ट्रायङ्गलको हाइपोटेनस Equal to यसको बेस हामी एसी के अरे को मान्नु, डिसी मानिदिउँ ल, DC, DC by ठुलो ट्रायङ्गलको बेस AC मानिदिउँ, एसी यतापट्टिको मान्नु।
BC. Yes, sir. AB
अब यतापट्टिको ट्रायङ्गल गर्दा उतापट्टिको, यतापट्टिको ट्रायङ्गल गर्दा उतापट्टिको, को मान्ने अरे?
AC.
AC. यो बुझ्यौ बुझेनौ?
Yes, sir. बुझ्यो।
सानो ट्रायङ्गलको हाइपोटेनस को छ? यो 90 भनेपछि यो हो हाइपोटेनस एसी डिभाइड बाई ठुलो ट्रायङ्गलको hypotenuse BC, AC by BC equal to सानो ट्रायङ्गलको बेस डिसी, ठुलो ट्रायङ्गलको बेस एसी होइन? ठुलो ट्रायङ्गलको यो बेस, यो पर्पेन्डिकुलर, यो हाइपोटेनस।
AC square.
और यहाँ हुन्छ AC into AC, AC into AC, AC square equal to BC into DC.
AC square
Equation 2, equation 1 र 2 लाई एड गर्नुपर्छ होइन? यस्तो खालको क्वेसन त हामीले त बहुत गरेको त, एप्लिकेसन टूले च्याप्टरै गरिदिएको नि।
Yes, sir.
Adding 1 and 2,
गर्नुपर्छ।
adding 1 and 2, यसको लेफ्ट जोडिदिनु ल। लेफ्टपट्टि के छ?
AB square plus AC square
एबीको square plus यसको एसीको square equal to BC into BD, BC into BD plus यहाँनिर
AC square B plus BC into DC.
BC into DC होइन त यो। और एबीको स्क्वायर प्लस एसीको whole square equal to BC common, very good, BC common, BD plus DC और एबीको स्क्वायर प्लस एसीको square equal to BC into BD plus DC कति? BD plus DC, BD plus DC, BC हो।
BC. Yes, sir.
और बिसी इन्टु बिसी लेफ्टपट्टि लेखिदिउँ, BC square equal to राइटपट्टि कति छ?
Square. AB square plus
एबीको square plus
AC square.
एसीको, अरे यो डल्लै यता आएको, डल्लै BC into BC, BC square, यो डल्लै उता लग्यो, साइन चेन्ज हुँदैन नि त्यसरी।
सबै यता। Hypotenuse equals to base.
BC into BC, BC square, यो एबी स्क्वायर र एसी स्क्वायर डल्लै उता गयो, AB square plus AC square. यो त प्रुभ गर्नु लागेको होइन,
Yes, sir.
प्रुभड।
Sir, बुझ्यो।
पज गरिदेऊ। लु भन, के बुझेनौ?